नमस्ते, मेरो नाम दीपक भट्ट, म कैलाली मल्टिपल क्याम्पसको एसिस्टेन्ट प्रोफेसर। सो आज हामी चाहिँ अपरेटिङ सिस्टमको प्रोसेस सेड्युलिङ एल्गोरिदमको हामी चाहिँ आज राउन्ड रोबिन एल्गोरिदमको बारेमा चाहिँ हेर्न गइराखेका छौँ। सो यसको चाहिँ थ्योरी पार्ट चाहिँ हाम्रो डेफिनेसन चाहिँ राउन्ड रोबिनको के छ भन्दाखेरि each processes get a fixed time slice quantum in a cyclic order. The CPU switches between processes after each time quantum. This is a primitive scheduling algorithm. So it has its own advantage and disadvantage. So it is fair scheduling, no starvation and good response time are the advantage of round robin algorithm. And following are the disadvantage of round robin algorithm. Too small quantum makes many context switching. So if the quantum is too large, then it behaves like a first come first serve principle. Now things to remember in round robin algorithm. Best for time sharing system, it is a primitive and performance depends on a time quantum. So here is an example. So example मा चाहिँ के भनिरहेछ भन्दाखेरि consider the following set of processes between table shows the processes, arrival time and burst time in millisecond. Calculate CT, which stands for completion time, TAT, which stands for turnaround time, WT stands for waiting time, and you need to calculate the average time, average turnaround time, average waiting time using round robin process scheduling algorithm, where quantum time, also known as a time quantum, given 1 millisecond. So हाम्रो क्वेसन चाहिँ यो छ, यसलाई चाहिँ हामी सल्भ गरौँ। P1 प्रोसेसको अराइभल टाइम 0 छ, बर्स्ट टाइमको चाहिँ 5 छ, 1 को प्रोसेस बर्स्ट टाइम 5, अनि P2 को अराइभल टाइम 1, P2 को बर्स्ट टाइम छ 3, P3 को अराइभल टाइम छ 2 र P3 को बर्स्ट टाइम छ 4, P4 को अराइभल टाइम छ 4 र P4 को बर्स्ट टाइम छ 1। सो यसरी चाहिँ हामीलाई दिएको छ र क्वान्टम टाइम चाहिँ हाम्रो दिएको छ 1 मिली सेकेन्ड। सो यिनीहरूको चाहिँ हाम्रो डिफ्रेन्स कतिको राख्नु पर्यो त 1 मिली सेकेन्ड्सको डिफ्रेन्स चाहिँ राख्नु पर्यो। सो त्यही भएर हामीले चाहिँ यसमा राउन्ड रोबिन एल्गोरिदममा के गर्नुपर्छ भन्दाखेरि यहाँ एउटा चाहिँ हाम्रो चाहिँ रेडी क्यू भनेर बनाउनु पर्यो है, एउटा चाहिँ रेडी क्यू भनेर बनाउनु पर्यो, एउटा चाहिँ हाम्रो चाहिँ यहाँ ज्ञान चार्ट चाहिँ चाहिन्छ है त। सो विदाउट रेडी क्यू हामी चाहिँ ज्ञान चार्ट चाहिँ कन्स्ट्रक्ट गर्न सक्दैनौँ। त्यही भएर चाहिँ हामीले प्रोसेसेसको रेडी क्यू कहाँ छ त, प्रोसेस कुन प्रोसेस रेडी क्यूमा गइरहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले ज्ञान चार्ट र हाम्रो दुइटै रेडी क्यू चाहिँ रेडी गर्नु पर्यो है त। सो सुरुमा हाम्रो चाहिँ रेडी क्यूमा डेटाहरू आउँछ अनि त्यसपछि चाहिँ हामी डेटाहरू चाहिँ यसरी राख्छौँ। ल अब P1 process arrival time 0 छ भनेपछि हामीले चाहिँ के गर्ने त, रेडी क्यूमा P1 भन्ने प्रोसेस आयो हो। अब P1 हामीले केमा लेख्नु पर्यो त, ज्ञान चार्टमा पनि P1 लेख्नु पर्यो, 0 मिली सेकेन्डमा P1 आयो। अनि P1 भन्ने प्रोसेसले हैन कति चाहिँ टाइम लिन्छ त हैन प्रोसेस गर्नलाई, 5 मिली सेकेन्ड्स लिइरहेछ to execute the complete execution गर्नको लागि। तर हाम्रो यहाँ चाहिँ क्वान्टम टाइम कति छ त, 1 मिली सेकेन्ड छ। त्यही भएर हामीले चाहिँ यहाँनिर के गर्ने भयो त, 5 माइनस 1 कति हुन्छ त, 4। सो 5 माइनस 1 4 चाहिँ मिली सेकेन्ड चाहिँ रिमेनिङ राख्छ। सो त्यही भएर हाम्रो चाहिँ अब यहाँ चाहिँ कति गर्नु पर्यो त भन्दाखेरि P1 मा हाम्रो चाहिँ यहाँनिर 1 milli second, 0 plus 1 1 milli second चाहिँ जोड्नु पर्यो। अब 0 देखि 1 मिली सेकेन्डमा, 0 देखि 1 मिली सेकेन्डमा कुन कुन प्रोसेस अराइभ भयो त तिनीहरूलाई चाहिँ रेडी क्यूमा राख्नु पर्यो। अब 0 देखि 1 मा P1 छ हैन, त्यस्तै हाम्रो P2 भन्ने प्रोसेस पनि अराइभ भयो। सो 0 र 1 को बिट्विनमा हाम्रो P1 र P2 भन्ने प्रोसेस चाहिँ अराइभ भयो। त्यही भएर हामीले चाहिँ अब यहाँ पनि के गर्नु पर्यो भन्दाखेरि P2लाई चाहिँ मैले यहाँ चाहिँ ज्ञान चार्टमा सो गर्छु। अनि P2ले कति प्रोसेस कम्प्लिट गर्छ त, P2 को त हाम्रो 3 मिली सेकेन्ड्समा कम्प्लिट गर्दैछ, तर हाम्रो चाहिँ क्वान्टम टाइम हेर्नुपर्ने हुन्छ। यसमा क्वान्टम टाइम कति मिली सेकेन्ड दिएको छ त, 1 मिली सेकेन्ड दिएको छ। त्यही भएर 3 माइनस 1 कति मिली सेकेन्ड्स रिमेनिङ बच्यो त P2 को, 2 मिली सेकेन्ड चाहिँ रिमेनिङ भयो है। अब हामीले चाहिँ यहाँ के गर्नु पर्यो भन्दाखेरि P2 को जो ज्ञान चार्टमा छ उसले चाहिँ 1 मिली सेकेन्ड्स मात्र टेक गर्यो P2ले पनि, किनकि क्वान्टम टाइम 1 छ। सो 1 प्लस 1 कति हुन्छ त? 2। सो अब हामीले के हेर्नु पर्यो भन्दाखेरि 0देखि 2 मिली सेकेन्डमा, 0देखि 2 मिली सेकेन्डमा कुन कुन प्रोसेसहरू अराइभ भयो त? 0देखि लिएर 2 को बिट्विनमा कुन कुन आयो त? P1, P2, P3। So हाम्रो अलरेडी P1, P2 already क्युमा छ। हाम्रो एउटा P3 भन्ने चाहिँ के आयो त? यो 0देखि लिएर 2 को बिट्विनमा चाहिँ P3 पनि आयो। अब हामीले रेडी क्युमा P3 ready छ। अब हामीले यहाँ पनि के गर्नु पर्यो त? P3 भनेर चाहिँ यहाँ ज्ञान चार्टमा पनि सो गर्नु पर्यो। अब P3 को बस टाइम कति छ त? 4 मिली सेकेन्ड। सो 4 मिली सेकेन्डको 4 मिली सेकेन्ड एक्जिक्युट गर्दैन, यो त प्रिमिटिभ हो। सो राउन्ड रोबिनमा चाहिँ हाम्रो 1 मिली सेकेन्ड्स भनेर चाहिँ क्वान्टम टाइम दिएको छ। सो 4 माइनस 1 कति हुन्छ त? 3 मिली सेकेन्ड चाहिँ रिमेनिङ बस्ने भयो। फेरि फर्दर प्रोसेसिङ गर्नलाई उसले भरे एकछिन पछितिर चाहिँ उसले प्रोसेसिङ गर्छ। अब हाम्रो चाहिँ यहाँनिर के हेर्नु पर्यो त? P3को यहाँनिर चाहिँ हाम्रो ज्ञान चार्टमा यहाँ कति हुने भयो त? 2 plus 1। So each and every process get the 1 milliseconds for execution हैन, तर कम्प्लिट एक्जिक्युसन हुँदैन, रिमेनिङ पेन्डिङ चाहिँ उसले राख्छ है त। त्यही भएर 2 प्लस 1 कति हुन्छ त? 3। सो 3 मिली सेकेन्ड चाहिँ तपाईँको P3 को एक्जिक्युट चाहिँ गर्यो, तर फुल्ली एक्जिक्युट होइन, पेन्डिङ चाहिँ छ, त्यो चाहिँ राख्ने। अब 0देखि लिएर 3 को बिट्विनमा हेर्ने, 0देखि लिएर 3 को बिट्विनमा भनेको 2 सम्म 3 त यहाँ छैन, यहाँ 4 छ। सो 0देखि लिएर 2 को बिट्विनमा हाम्रो कति प्रोसेस आयो त? P1, P2, P3 है। त्यही भएर हाम्रो चाहिँ P1, P2, P3 लाई नै हामीले चाहिँ यसलाई हेर्नु पर्यो। सो त्यही भएर जुन हाम्रो यहाँ P1 भन्ने प्रोसेस यहाँ छ, P1 भन्ने प्रोसेस यो चाहिँ हाम्रो रेडी क्युबाट कता जान्छ त? यो साइडमा। सो यसले चाहिँ क्युमा चाहिँ यसले पछाडि चाहिँ लाइनमा बस्ने भयो। सो मैले चाहिँ यहाँनिर के लेखिदिएँ त? P1 भनेर लेखिदिएँ। त्यस्तै हाम्रो चाहिँ यहाँनिर P2 को पनि, P2 पनि एक्जिक्युट भइसकेको, यो पनि हाम्रो चाहिँ यहाँ P2 भनेर चाहिँ यो ठाउँमा यसरी चाहिँ आउने भयो। सो यहाँबाट चाहिँ हाम्रो मुभ अन भएर पछाडि चाहिँ लाइनमा क्युमा चाहिँ रेडी बस्ने भयो है त। अब हामीले P3लाई त एक्जिक्युट गरेको अहिले, अब कसको टर्न आउँछ त? P1 को। सो त्यही भएर हामीले चाहिँ यहाँनिर कसको टर्न गर्ने त? P1 को टर्न गर्ने है। P3लाई अहिले हामीले युज गरिसकेका छौँ है, यसलाई अहिले चाहिँ काटेर हामी चाहिँ पछि यसलाई चाहिँ अन्तिममा चाहिँ यतातिर चाहिँ राख्छौँ। सो अहिले चाहिँ हाम्रो टर्न P1 को छ, त्यही भएर मैले यहाँनिर चाहिँ के गरेँ त? P1 भनेर चाहिँ लेखेँ। अब P1 को बस टाइम हेर्ने, रिमेनिङ बस टाइम कति छ? 4 मिली सेकेन्ड रिमेनिङ थियो। अब हामी चाहिँ 1 मिली सेकेन्ड्स मात्र एक्जिक्युट गर्न पाउँदैछौँ भनेपछि हामीले के गर्ने त? 4 माइनस 1 कति हुन्छ त? 3 मिली सेकेन्ड चाहिँ हाम्रो पेन्डिङ हो। त्यही भएर तपाईँले पनि यहाँ कति लेख्नु पर्यो त? अब 3 प्लस 1 यहाँ पनि 4। ल हेर्नु त, 4 मिली सेकेन्ड चाहिँ हाम्रो हुँदा बेलामा अब यहाँ चाहिँ कुन प्रोसेस चाहिँ अराइभ भयो त? P4 भन्ने। त्यही भएर हामीले यहाँनिर चाहिँ अब के लेख्नु पर्यो भन्दाखेरि यहाँनिर P4 भन्ने प्रोसेस चाहिँ 4 मिली सेकेन्ड्स हुँदाखेरि है, 4 मिली सेकेन्ड्स हुने बेलामा हाम्रो चाहिँ कुन प्रोसेस अराइभ भयो त? P4 भन्ने प्रोसेस चाहिँ हाम्रो अराइभ भयो। अब जब P4 भन्ने प्रोसेस अराइभ भयो, जुन हामीले यो P3लाई लेखिसकेका छौँ, यसलाई चाहिँ कट गरेर है, यसलाई चाहिँ क्लोज गरेर P3लाई कहाँ लेख्नु पर्यो त? यहाँ आएर चाहिँ यहाँ P3 भनेर लेख्नु पर्यो हो। अनि P1लाई पनि हामीले लेखिसकेका छौँ। सो P1लाई पनि के गर्नु पर्यो त? यसलाई कट गरेर यतातिर चाहिँ P1 भनेर लेख्नु पर्यो भयो। अब हाम्रो टर्न कसको छ त? रेडी क्युमा को बचेको छ त? P2। अब P2लाई चाहिँ हामीले हेर्नु पर्यो। सो P2 को हाम्रो चाहिँ बस टाइम कति छ त? 2 मिली सेकेन्ड। सो हामी 1 मिली सेकेन्ड चाहिँ एक्जिक्युट गर्न पाउँछौँ। सो 2 माइनस 1 कति हुन्छ त? 1 मिली सेकेन्ड चाहिँ स्टिल रिमेनिङ छ। त्यही भएर हामीले चाहिँ यहाँ कति लेख्ने हो? P2 भनेर चाहिँ हामी यहाँनिर लेख्छौँ। सो यहाँनिर चाहिँ मैले कति लेखेँ? P2 भन्ने प्रोसेसले 1 मिली सेकेन्ड्स युज गर्छ। सो 4 प्लस 1 कति भयो त? 5। अब कसको टर्न आउँछ त हाम्रो चाहिँ यहाँनिर? P2। P2 त हाम्रो त भर्खर एक्जिक्युट गरेर चाहिँ ज्ञान चार्टमा लेखिसक्यौँ। सो यसलाई पनि हामीले चाहिँ के गर्नु पर्यो त? क्रस गरेर रिमेनिङ पार्ट चाहिँ पेन्डिङ छ, त्यही भएर हामीले चाहिँ यसलाई क्रस गरेर यहाँ चाहिँ P2 भनेर यता चाहिँ लेखिदिने। अब कसको टर्न आयो त? P4 को। P4 को बस टाइम कति छ त? 1 मिली सेकेन्ड्स। सो हाम्रो क्वान्टम टाइम पनि कति छ? 1 मिली सेकेन्ड्स।
सो 1 मिली सेकेन्ड्समा हाम्रो चाहिँ फुल्ली एक्जिक्युट हुन्छ, त्यही भएर चाहिँ हाम्रो फुल्ली एक्जिक्युट भएर के भयो त 0। सो यहाँ चाहिँ हामी के भन्छौँ त फुल्ली एक्जिक्युटेड भन्छौँ। यो चाहिँ हाम्रो फुल्ली एक्जिक्युटेड भइसक्यो। त्यही भएर हामीले चाहिँ यहाँ के गर्यौँ त, सो यहाँनिर चाहिँ हामीले P4 लेखेर 5 + 1 कति हुन्छ त 6 मिली सेकेन्ड चाहिँ हाम्रो भयो। सो P4 को कम्प्लिसन टाइम कति रहेछ त 6 मिली सेकेन्ड। 6 मिली सेकेन्ड्स उसले वेट गरेर P4 भन्ने हाम्रो प्रोसेसले चाहिँ कम्प्लिट गर्यो भन्नु पर्यो। अब हाम्रो यो P4 चाहिँ के भइहाल्यो त the end भइसक्यो। त्यही भएर हामी चाहिँ यसलाई के गर्छौँ त, यसलाई चाहिँ हामी क्लोज गरिदिन्छौँ। यसलाई चाहिँ हामी क्लोज गरिदिन्छौँ। अब यो चाहिँ हामीले के गर्न पाइएन त, उता चाहिँ हैन एकदम क्युको पछाडि चाहिँ एट्याच गर्न पाइएन, किनभने यो प्रोसेस चाहिँ हाम्रो के भइसक्यो त क्लोज भइसक्यो है, कम्प्लिट भइसक्यो, कम्प्लिट भइसक्यो। अब टर्न कसको आयो त P3 को आयो। सो P3 लाई हामीले चाहिँ एक्जिक्युट गर्नु। P3 को बस टाइम कति रिमेनिङ छ त 3 मिली सेकेन्ड रिमेनिङ छ। सो 3 माइनस 1 कति हुन्छ त 2 मिली सेकेन्ड चाहिँ स्टिल रिमेनिङ छ। र त्यही भएर चाहिँ हामी यहाँ चाहिँ नि ग्यान्ट चार्टमा पनि के लेख्छौँ त P3 लेखेर चाहिँ यहाँ 6 + 1 कति लेख्ने त 7 भनेर लेख्ने। अब P3 still remaining छ, त्यही भएर P3लाई हामीले चाहिँ अब कता लेख्नु पर्यो भन्दाखेरि यतातिर। सो यो P3लाई चाहिँ हामीले यतातिर चाहिँ P3 भनेर चाहिँ यसरी चाहिँ हामी लेख्छौँ। अनि P3 हाम्रो यहाँबाट के भइहाल्छ त यहाँ डिलिट भइहाल्छ। यहाँबाट डिलिट भएर पछाडि क्युमा चाहिँ रेडी क्युमा बस्छ। अब P1 को टर्न आउँछ। सो P1मा चाहिँ हामीले बस टाइम हेर्नु पर्यो, 3 स्टिल रिमेनिङ छ। सो 3 माइनस 1 कति गर्ने त 2, त्यही भएर 3 माइनस 1 कति हुन्छ त 2 मिली सेकेन्ड्स स्टिल रिमेनिङ छ। हामीले अब यहाँ चाहिँ के गर्नु पर्यो त ज्ञान चार्टमा पनि हामीले चाहिँ यहाँ P1 भनेर चाहिँ हामीले 7 + 1 कति हुन्छ त 8 मिली सेकेन्ड चाहिँ राख्नु पर्यो। अब P1 चाहिँ हाम्रो यहाँ क्लोज भइहाल्यो हैन, यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त यसलाई हाम्रो यहाँ क्लोज गरेर P1लाई चाहिँ हामीले चाहिँ पछाडि रेडी क्युमा चाहिँ बसालिदिने। सो P2 को टर्न आउँछ, हेर्नु त यताबाट हाम्रो डिलिट हुँदै पछाडि चाहिँ रेडी क्युमा चाहिँ गोज ब्याक भइरहेछ, पछाडि चाहिँ बसिरहेछ। सो P2 को टर्न आयो। अब P2लाई हेर्ने कति मिली सेकेन्ड्स रिमेनिङ थियो त 1। सो हाम्रो क्वान्टम टाइम पनि कति छ त 1 मिली सेकेन्ड। सो यसले चाहिँ फुल्ली एक्जिक्युट गर्छ। सो अब चाहिँ हाम्रो यो पनि फुल्ली एक्जिक्युट चाहिँ भयो। सो P2 पनि फुल्ली एक्जिक्युट भयो। त्यही भएर हामीले चाहिँ यहाँ के गर्ने त यहाँ P2 भनेर लेख्ने। P2 पनि के भयो त 1 + 8, 8 + 1 कति हुन्छ त 9, 9 मिली सेकेन्ड्स पछि उसको चाहिँ के भयो त कम्प्लिसन भयो भनेर चाहिँ भन्ने। सो त्यही भएर अब P2 को चाहिँ यहाँ युज गर्न पाइँदैन, किन P2 हाम्रो के भइसक्यो त कम्प्लिट भइसक्यो। सो यो P2 जुन छ यो अब युज गर्न पाइँदैन, यो के भइसक्यो त कम्प्लिट भइसक्यो। यो पनि P4 पनि कम्प्लिट। अब P3 र P2 मात्रै हाम्रो पेन्डिङ छ, रिमेनिङ छ। अब कसको टर्न आउँछ त रेडी क्युमा को रेडी छ त P3लाई प्रोसेसिङ गर्नलाई रेडी छ हैन। अब हाम्रो चाहिँ यहाँ रनिङ स्टेटमा जान्छ जो चाहिँ ज्ञान चार्टमा छ। सो P3 चाहिँ हाम्रो अब रेडी क्यू ज्ञान चार्टमा चाहिँ जान्छ। सो P3 को हामी चाहिँ बस टाइम हेरौँ 2 छ। सो P3 2 minus 1 कति हुन्छ त 1, अनि 1 मिली सेकेन्ड स्टिल रिमेनिङ छ। सो अब हामी चाहिँ यहाँ के गर्छौँ त P3 लेखेर हैन, P3मा चाहिँ हाम्रो 9 + 1 कति हुन्छ त 10, 10 मिली सेकेन्ड्समा चाहिँ तपाईँको चाहिँ P3 हुन्छ त 1 मिली सेकेन्ड चाहिँ स्टिल रिमेनिङ छ है त। अब P3लाई हामीले यहाँबाट लेखिसक्यौँ भनेपछि अब यो P3 यहाँ हाम्रो चाहिँ एक्जिक्युट भइसकेपछि कता जान्छ त फेरि रेडी क्युमा यहाँ आएर P3 आएर यसरी बस। अब कसको टर्न आयो त हाम्रो रेडी क्युमा को छ P1। So P1लाई चाहिँ हामीले यहाँ के गर्नु पर्यो त यसरी यसलाई एक्जिक्युट गर्नु। P1 को बस टाइम हेर्ने, P1 को बस टाइम कति छ त 2 मिली सेकेन्ड्स। सो यहाँ 2 मिली सेकेन्ड छ, हामीलाई कति मिली सेकेन्ड चाहिने हो त 1। सो 2 माइनस 1 कति हुन्छ त 1 मिली सेकेन्ड चाहिँ हाम्रो के भयो त स्टिल हाम्रो चाहिँ स्टिल एक्जिस्ट चाहिँ भयो, स्टिल चाहिँ हाम्रो पेन्डिङ चाहिँ छ भनेर भन्ने है त। सो अब P1, अब कसको टर्न आयो त P1, हामीले P1 को हेरिरहेको छौँ 1। सो यहाँ चाहिँ अब आएर हामीले चाहिँ के गर्ने त P1 कोमा लेखेर 10 + 1 कति हुन्छ त 11। सो हाम्रो चाहिँ P1 execute भइसक्यो हैन।
अब P1 execute भइसक्यो भनेपछि अब यो P1 कता जान्छ त? अब हाम्रो यो हैन रेडी क्युमा चाहिँ जान्छ P1 यहाँ यसरी चाहिँ स्टिल एक मिली सेकेन्ड्स रिमेनिङ छ। अब कसको टर्न आयो त? P3 को। यहाँ हामी कति लेख्छौँ त? P3, अनि P3 मा हेरौँ त P3 को बस टाइम कति छ? 1। सो हामीले चाहिँ 1 मिली सेकेन्ड छ क्वान्टम टाइम, यो पुरै फुल्ली एक्जिक्युट भइहाल्यो। सो अब चाहिँ हाम्रो P3 पनि के भइहाल्यो त? फुल्ली एक्जिक्युटेड भइसक्यो। सो अब हामीले चाहिँ यहाँ के लेख्नु पर्यो त? P3 मा हामीले चाहिँ यहाँनिर 11 + 1 12 भनेर लेख्नु पर्यो। सो P3 हाम्रो के भइसक्यो त? फुल्ली कम्प्लिटेड भइसक्यो। सो P3 पनि के भइसक्यो त? पुरै कम्प्लिटेड। अब यसलाई चाहिँ हामीले पछाडितिर रेडी क्युमा राख्न पाइँदैन। सो यो चाहिँ कम्प्लिट भइसक्यो। अब कस्तो टर्न आयो त? P1 को। सो P1 मा हाम्रो चाहिँ बस टाइम कति छ त? 1। सो 1 मिली सेकेन्ड्स, 1 माइनस 1 कति हुन्छ? 0। अब यो पनि के भयो त? फुल्ली एक्जिक्युटेड भयो। अब हामीले चाहिँ यहाँ के गर्ने रहेछौँ त? यहाँ चाहिँ P1 लेखेर चाहिँ हामीले 12 + 1 कति हुन्छ त? 13 भन्नु पर्यो। सो प्रोसेस 1 लाई हाम्रो कम्प्लिसन टाइम कति लाग्दो रहेछ त? 13 milli second. So process P3 लाई चाहिँ 12 मिली सेकेन्डमा कम्प्लिट हुने रहेछ है। यसरी चाहिँ हामीले भने। सो अब P1 execute भइसक्यो 0। सो अब यो पनि के भइसक्यो त? फुल्ली कम्प्लिटेड भन्यो। सो P1 पनि हाम्रो चाहिँ अब भएन। सो यो पनि के भइसक्यो त? कम्प्लिटेड भन्नु पर्यो। सो यसरी चाहिँ हामीले चाहिँ राउन्ड रोबिन एल्गोरिदमलाई चाहिँ युज गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी चाहिँ यसको के बनाउँ त? Completion time, turn around time, waiting टाइमहरू चाहिँ यसलाई क्यालकुलेट गरौँ। सो त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यही हामीलाई टेबल चाहिँ चाहिन्छ है। मैले यो टेबललाई चाहिँ यसरी कपी गरेर सो यो पार्टमा चाहिँ मैले ल्याएर देखाउँछु। अब हामीले चाहिँ यसलाई है, यसलाई चाहिँ हामीले अब यसमा ल अब यसमा चाहिँ हामीले एउटा चाहिँ रो थपिदिउँ, एउटा कलम थपिदिउँ है। यसमा एउटा कलम थपौँ जसमा चाहिँ हामीले सिटी भनेर लेखिदिउँ है। यो चाहिँ बस टाइम, यो चाहिँ कम्प्लिसन टाइम है। अब त्यसपछि हामीलाई टिएटी पनि चाहिन्छ। एउटा फेरि मैले चाहिँ राइट साइडमा चाहिँ एउटा फेरि थपेँ टिएटी टर्न अराउन्ड टाइम है। फेरि हामीलाई चाहिँ वेटिङ टाइम चाहिन्छ, वेटिङ टाइम पनि निकाल्नु पर्यो। सो टेबलमा हामीले चाहिँ राइट साइडमा वेटिङ टाइम WT भनेर चाहिँ हामीले सो सिटीको फर्मुला के हो त भन्दाखेरि हाम्रो यो राइट साइडको जो कम्प्लिट भएको छ त्यो पार्टलाई लेख्नु पर्यो। सो अहिले चाहिँ हाम्रो P1 को कम्प्लिसन टाइम को रहेछ त? 13 रहेछ। सो हामीले चाहिँ सिटीमा कति लेख्नु पर्यो त? 13 भनेर चाहिँ हामीले यसरी चाहिँ 13 भनेर चाहिँ लेख्नु पर्यो हो। अनि त्यसपछि हामीले चाहिँ यहाँ P2 को कम्प्लिसन टाइम, P2 को भनेको यताबाट हेर्दै जाने राइट साइडबाट P2 कता छ? यहाँ छ। P2 को कम्प्लिसन टाइम को हो त? 9। सो P2 को कम्प्लिसन टाइम कति आयो त हाम्रो? 9 मिली सेकेन्ड चाहिँ आयो। त्यस्तै P3 को कम्प्लिसन टाइम, P3 को कम्प्लिसन टाइम को हो त? राइट साइडबाट नै हेर्दै जाने, यताबाट तपाईँले यो हेर्ने होइन, लास्ट अन्तिम जुन चाहिँ अन्तिम कम्प्लिट भएको छ त्यो टाइमलाई चाहिँ हेर्नुपर्छ। सो P3 कति बेला कम्प्लिट भयो त? 12 मिली सेकेन्ड्समा। त्यही भएर P3 मा यहाँ कति लेख्ने त? 12 मिली सेकेन्ड्स भनेर लेख्नु पर्यो है। अनि त्यसपछि हाम्रो चाहिँ यहाँ P4 को पनि लेफ्ट राइटै साइडबाट हेर्दै जाने, हेर्दै जाने, P4 कता छ यहाँ? जब 6 मिली सेकेन्ड भएको थियो त्यो चाहिँ कम्प्लिट चाहिँ P4 भयो। त्यही भएर हामीले यहाँ कति लेख्ने त? 6 लेख्ने। अब हाम्रो चाहिँ टर्न अराउन्ड टाइम, टर्न अराउन्ड टाइमको फर्मुला के हो भन्दाखेरि सिटी माइनस एटी हो है। अनि वेटिङ टाइमको फर्मुला चाहिँ हाम्रो टिएटी माइनस बिटी हो, बस टाइम। अब हामीले चाहिँ यहाँ निकाल्नु पर्यो। सो यहाँ चाहिँ कसरी निकाल्ने त हामीले? सो इक्वल्स टु हामीले चाहिँ यहाँनिर चाहिँ के गरौँ भन्दाखेरि जस्तो मैले चाहिँ होइन, जस्तो तपाईँको सिटीको फर्मुलामा भ्यालु कति छ? 13, अनि एराइभल टाइमको कति छ? 0। सो इक्वल्स टु गर्दाखेरि यहाँ चाहिँ कति आयो? 13 नै आयो है। त्यस्तै अब चाहिँ हाम्रो सिटी कम्प्लिसन टाइम यहाँ कति छ त? 9 छ है, 9 छ। सो मैले चाहिँ यहाँ 9 माइनस सिटीको भ्यालु B2 को सिट कम्प्लिसन टाइम 9 छ, एटी अराइभल टाइम कति छ त हामीसँग यहाँनिर 1 छ। सो मैले 9 माइनस 1 गर्दाखेरि कति आयो त मेरो? 8 भनेर आयो। त्यस्तै अब हाम्रो चाहिँ यहाँनिर P3 भन्ने प्रोसेसको कम्प्लिसन टाइम कति छ त? 12 होइन। त्यही भएर 12 माइनस कति गर्नु पर्यो त यसको अराइभल टाइम 2। त्यही भएर मैले चाहिँ यहाँ कति गरिदिएँ त 2। सो कति आउँछ त यसको 10। त्यस्तै यसको P4 को कम्प्लिसन टाइम कति छ त 6 र यसको अराइभल टाइम कति छ त यहाँ 4। सो त्यही भएर यहाँ चाहिँ 6 माइनस 4 हाम्रो कति आयो त 2 भनेर आयो। त्यस्तै वेटिङ टाइम पनि हेरौँ। वेटिङ टाइम हाम्रो टिएटी माइनस बस टाइम हो। टर्न अराउन्ड टाइम हामीले निकालिसकेका छौँ using CT minus AT turn around time आयो। वेटिङ टाइम हाम्रो turn around time minus burst time हुन्छ। So turn around time P1 को कति छ त 13 छ। 13 माइनस बस टाइम क्वेसनमै गिभन हुन्छ 5। सो यो चाहिँ हाम्रो 5 कति भयो त तपाईँको 8 भयो। त्यस्तै अब यहाँ चाहिँ हाम्रो चाहिँ P2 को टर्न अराउन्ड टाइम चाहिँ 8 छ अनि P2 को बस टाइम चाहिँ कति छ त 3। सो 8 माइनस 3 हाम्रो कति हुन्छ त 5। त्यस्तै यहाँ चाहिँ हाम्रो P3 को हैन, P3 को टर्न अराउन्ड टाइम चाहिँ हाम्रो 10 छ माइनस बस टाइम कति छ त 4, 10 माइनस 4 6। त्यस्तै अनि हाम्रो यहाँ चाहिँ टर्न अराउन्ड टाइम कति छ त 2, 2 माइनस हाम्रो चाहिँ बस टाइम कति छ त 1। सो 2 माइनस 1 हाम्रो कति हुन्छ त 1। अब हामीले के गर्नु पर्यो त यिनीहरूको चाहिँ सम निकाल्नु पर्यो हो। अब हामीले चाहिँ एभरेज वेटिङ टाइम निकाल्नु पर्यो नि त हैन। त्यही भएर हामीले यहाँ के गर्छौँ भन्दाखेरि एभरेज कम्प्लिसन टाइम है, हाम्रो क्वेसनमा एभरेज कम्प्लिसन टाइम भनेको छ। एभरेज कम्प्लिसन टाइम भनेको के हो भन्दाखेरि प्रोसेस 1 हैन कम्प्लिसन टाइमको, या त तपाईले चाहिँ समेसन अफ हैन तपाईको summation of CT divide by total number of processes भन्दा पनि हुन्छ है। अब समेसन अफ सिटी भनेको त 13 प्लस 9 प्लस 12 प्लस 6 हो। त्यही भएर हामीले चाहिँ यहाँनिर के गरिदिने त यहाँनिर आएर चाहिँ हामीले यसरी चाहिँ अब यहाँ 13 हैन 13 प्लस 13 प्लस 13 प्लस 9 प्लस 9 प्लस 12 प्लस 6 गर्नु पर्यो। कति आउँछ त यसमा 40। अनि 40 डिभाइड बाई कति गर्नु पर्यो त 40 divide by total number of processes कति छ त हाम्रो 4। अब हामीले चाहिँ यहाँ 40 डिभाइड बाई 4 गर्नु पर्यो। 4 कति आयो त 10 मिली सेकेन्ड चाहिँ हाम्रो एभरेज कम्प्लिसन टाइम चाहिँ आउने रहेछ। सो यसको चाहिँ हाम्रो आउटपुट कति आयो त यहाँ हाम्रो चाहिँ 10 मिली सेकेन्ड चाहिँ हाम्रो एन्सर। सो हामीले चाहिँ कम्प्लिसन टाइमको सम गर्दाखेरि 13 प्लस 9 प्लस 12 प्लस 6 गऱ्यौँ, जसको एन्सर 40 आयो। So total number of processes कति छ त 4 छ। सो 40 डिभाइड बाई 4 हाम्रो 10 मिली सेकेन्ड आयो। त्यस्तै एभरेज टर्न अराउन्ड टाइमको निकालौँ। सो AVARAG average टिएटीको, त्यस्तै summation of TAT divide by total number of processes भन्ने हुन्छ फर्मुला। सो अब हाम्रो चाहिँ यहाँनिर कति छ त अब हैन टोटल नम्बर अफ प्रोसेसेस कति छ त यहाँ हेरौँ टिएटीको 13 प्लस 8 प्लस 10 प्लस 2। अब यहाँ चाहिँ लेख्नु 13 प्लस 8 प्लस 13 प्लस 8 प्लस 10 प्लस 2 कति आउँछ त 33। अब हाम्रो के हो त 33 divide by total number of process, total number of process कति छ त 4। सो 8.25। सो हाम्रो तपाईको चाहिँ एभरेज टर्न अराउन्ड टाइमको आउटपुट कति आउँदो रहेछ त 8.25 मिली सेकेन्ड चाहिँ यो एन्सर। यो चाहिँ हाम्रो एभरेज कम्प्लिसन टाइमको, यो चाहिँ हाम्रो एभरेज टर्न अराउन्ड। अब चाहिँ एभरेज वेटिङ टाइमको निकालौँ। एभरेज वेटिङ टाइम, एभरेज वेटिङको टाइमको sum of WT divide by total number of processes. अब यसलाई हामी क्यालकुलेट गरौँ। 8 प्लस 5 प्लस 6 प्लस 1। सो यहाँनिर चाहिँ हाम्रो 8 प्लस 6 प्लस 8 प्लस 5 प्लस 6 प्लस 1। ल अब चाहिँ हाम्रो कति भयो त 8 प्लस 5 प्लस 6 प्लस 1 20 भयो है। अब 20 डिभाइड बाई हाम्रो यहाँ चाहिँ कति गर्नु पर्यो त टोटल नम्बर अफ प्रोसेस 4 कति आयो त हाम्रो 5। सो हाम्रो एभरेज तपाईँको चाहिँ वेटिङ टाइम कति आउँदो रहेछ त 5 मिली सेकेन्ड चाहिँ हाम्रो एभरेज वेटिङ टाइम। सो यसरी चाहिँ हामीले चाहिँ के क्यालकुलेट गऱ्यौँ त यो क्वेसनको राउन्ड रोबिन एल्गोरिदमबाट चाहिँ हामीले यसलाई बनायौँ। ल यो चाहिँ यतिसम्म। केही डाउट छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सो नेक्स्ट भिडियोमा हामी चाहिँ फर्स्ट कम फर्स्ट सर्भ, त्यस्तै सर्टेस्ट जब फर्स्ट एल्गोरिदम, त्यस्तै हाम्रो चाहिँ प्रायोरिटी सेड्युलिङको चाहिँ प्रोसेस सेड्युलिङको चाहिँ हामी न्युमेरिकलहरू सल्भ गर्छौँ र अरू अपरेटिङ सिस्टमको न्युमेरिकलहरू पनि हामी चाहिँ सो गर्छौँ। त्यसको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much. Have a nice day.